नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैले एकैचोटि अविद्या पच्चया सङ्खारा, सङ्खारा पच्चया विञ्ञाण, विञ्ञाण पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्स, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुक्ख दोमनस्सुपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुक्खक्खन्धस्स समुदयो होति। अविज्जा केवलस्स विराग निरोध, सङ्खारा निरोधो, सङ्खारा निरोधा, विञ्ञाण निरोधो, विञ्ञाण निरोधा, नामरूप निरोधो, नामरूप निरोधा, सलायतन निरोधो, सलायतन निरोधा, फस्स निरोधो, फस्स निरोधा, वेदना निरोधो, वेदना निरोधा, तण्हा निरोधो, तण्हा निरोधा, उपादान निरोधो, उपादान निरोधा, भव निरोधो, भव निरोधा, जाति निरोधो, जाति निरोधा, जरा मरण शोक परिदेव दुक्ख दोमनस्सुपायास निरुज्झन्ति। एवमेतस्स केवलस्स दुक्खक्खन्धस्स निरोधो होति।
मूल कारण दुई सच्च,
समुदय सच्च, दुक्ख सच्च, समुदय सच्च, दुक्ख सच्च।
चार विभाग।
अतिपूर्व कारण विभाग, पच्चुप्पन्न कार्य विभाग, पच्चुप्पन्न कारण विभाग, अनागात विपाक विभाग।
12 कोटि के के हो?
अविज्जा, सङ्खारा, विञ्ञाण, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कम्म, भव, जाति, जरा, मरण।
तीन सन्धि के के हो?
सङ्खारा र विञ्ञाणको पहिलो सन्धि, वेदना र तणहाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि।
दुई हेतु के के हो?
तणहा र अविज्जा।
तीन वटा के के हो?
क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट।
क्लेश वट्टमा कति अङ्ग?
तीन अङ्ग।
के के हुन्?
अविज्जा, तणहा, उपादान।
तणहा, उपादान, अविद्या के वट्ट हो?
क्लेश वट्ट।
कर्म वट्टमा कति अङ्ग छन्?
दुई अङ्ग छन्।
के के हुन्?
सङ्खारा र कर्म भव।
कर्म भव र सङ्खारा के वट्ट?
कर्म वट्ट।
कर्म। विपाक वट्टमा कति अङ्ग?
आठ अङ्ग।
के के हुन्?
विञ्ञाण, नाम, रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति, भव।
तीन काल के के हो?
बितेको अतीतकाल, अहिले क्षण क्षणमा परिवर्तन भइरहेको पच्युपन्न वर्तमानकाल, पछि हुने अनागतकाल।
20 आकार। अतीत कालको पाँच आकार के हो?
अविज्जा, सङ्खारा, तणहा, उपादान, भव।
पच्चुपन्न कार्यको पाँच आकार के के हो?
विञ्ञाण, नाम, रूप, सलायतन, फस्स, वेदना।
पच्चुपन्न कारणको पाँच आकार के के हो?
तणहा, उपादान, भव, अविज्जा, सङ्खारा।
अनागत कार्यको पाँच आकार के के हो?
विञ्ञाण, नाम, रूप, सलायतन, फस्स, वेदना।
जम्मै आकार कति आकार?
20 आकार।
20 आकार। प्रतीत्य समुत्पादमा कति छ? कति आकार, कति कोठा छन्?
चार कोठा।
प्रत्येक कोठामा कति आकार?
पाँच आकार।
पाँचको अनि यी आठ हारीलाई
20। अवरोध गर्नु नै संसार मुक्तिको उपाय हो।
अभिज्जा भनेको के हो? अज्ञानता। अज्ञानता भनेको केलाई नजान्नु?
नजान्नु। चार आर्य सत्यलाई नजान्नु।
चार आर्य सत्य भनेको के हो?
दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य।
संस्कार भनेको के हो? संस्कार भन्नाले विज्ञान भन्नाले विज्ञान भन्नाले बुझ्ने चित्त, नाम रूप भन्नाले नाम भनेको के हो? रूप भनेको के हो? मन र शरीर। सलायतन भन्नाले के हो? के के हुन्? फस्स भन्नाले के हो? स्पर्श भन्नाले छोइनु, वेदना भन्नाले राम्रो
नराम्रो अनुभूति थाहा पाउनु।
के हो?
राम्रो नराम्रो अनुभूति थाहा पाउनु।
थाहा पाउनु। तणहा भनेको तृष्णा भनेको इच्छा भन्नाले लोभ।
तृष्णा। इच्छा।
उपादान भन्नाले आसक्ति भन्नाले कर्म भन्नाले के के कर्म हो?
आसक्ति। तानिनु। कर्म। काय कर्म, वचन कर्म, मनोकर्म।
भव भन्नाले अस्तित्व भन्नाले जाति भन्नाले जरा भन्नाले मरण भन्नाले जरा मरण कहाँबाट भयो?
अस्तित्व।
जाति कहाँबाट भयो? कर्म कहाँबाट भयो? उपादान कहाँबाट भयो? तणहा कहाँबाट भयो? वेदना कहाँबाट भयो? फस्स कहाँबाट भयो? सलायतन कहाँबाट भयो? नाम रूप कहाँबाट भयो? विञ्ञाण कहाँबाट भयो? सङ्खारा कहाँबाट भयो? अविद्याका कारणले, सङ्खाराको कारणले, विञ्ञाणको कारणले, नाम रूपका कारणले, सलायतनका कारणले, फस्सका कारणले, वेदनाका कारणले, सङ्खारा निरोध, विज्ञान निरोध, नाम रूप निरोध, सलायतन निरोध, फस्स निरोध, वेदना निरोध, तण्हा निरोध, उपादान निरोध, कम्मभव निरोध, जाति निरोध, जरा मरण निरोध। हामीलाई पूर्वमा कसले तान्छ भन्दा अविद्याले। कसले तान्छ?
अविद्याले।
अविद्याले कहाँ तानेर कहाँ पुर्याइदिन्छ भन्दाखेरि वेदना।
वेदनामा।
वेदनामा पुर्याइसकेपछि फेरि कसले तान्छ? तण्हाले। तण्हाले तान्दै तान्दै लगेर कहाँ आउँछ? जरा मरणमा। आखिरीमा फेरि उहाँबाट मरेर पनि अर्को जीवन, अर्को भाव फेरि कसले तान्छ? अविद्याले तानेको छ, तण्हाले तानेको छ, अविद्याले तानेको छ। यसरी घुमेर कति ठाउँमा घुम्छौँ भन्दा 31 भुवन। कति भुवन? अनि अरू अरू कति देश घुम्छन्? 2-4 देश। हामीहरू 31 भुवन छ घुमेका घुमे, घुमेका घुमे, जहाँसम्म मार्ग बाटो देखिँदैन त्यहाँसम्म हामी टुर भएर 31 भुवन घुम्न। हामी असली टुरिस्ट हौँ कि नक्कली टुरिस्ट हौँ? असली टुरिस्ट हौँ। तपाईँहरू घुम्न जाने कि नजाने?
जाने।
घुम्न बिचमा हुन्छ। त्यसो भएर निर्वाण कति प्रकारका छन्?
दुई प्रकारका।
दुई प्रकारका। निर्वाण दुई प्रकार, सउपाधिशेष निर्वाण, अनुपाधिशेष।
निर्वाण।
के रे?
सउपाधिशेष निर्वाण,
अनुपाधिशेष। सउपाधिशेष निर्वाण भनेको खन्ध हुँदैमा ज्ञान पाउने। अनुपाधिशेष यो खन्ध नभएर मृत्यु पश्चात परिनिर्वाण जाने। त्यही भएर निर्वाण दुई प्रकारका। हामीले मरिसकेर मृत्यु भइसकेर पाउने निर्वाणलाई के भन्छ? अनुपाधिशेष। नमर्दै प्राप्त गर्ने चाहिँ
सउपाधिशेष निर्वाण।
सउपाधिशेष निर्वाण प्राप्त गर्ने कि अनुपाधिशेष निर्वाण प्राप्त गर्ने?
सउपाधिशेष निर्वाण प्राप्त गर्ने।
हो के त? 1 घन्टा ध्यान बस्न, पुरा उता र यता चल्ने, त्यहाँबाट अब यसरी निर्वाण भने दुई प्रकारको। परमार्थ सत्यमा चार प्रकारका छन्। परमार्थ सत्यमा कति प्रकार छन्?
चार प्रकारका।
रूप भन्नुहोस्, रूप, चित्त, चेतसिक, निर्वाण। यो चारवटा चाहिँ परमार्थ सत्य। के हो?
परमार्थ सत्य।
परमार्थ सत्य भनेको परम अर्थ सत्य छ, परम सत्य छ। यो अरे होला भने होइन, साँच्चैको यो चारवटा धर्म छ। यो परम सत्य पनि तीन प्रकारको चाहिँ संस्कारिक, तीन प्रकारको एउटा चाहिँ असंस्कारी, असंस्कारी, तिनवटा चाहिँ यो एउटा चाहिँ
संस्कारी, असंस्कारी।
चित्त, चित्तसिक, रूप चाहिँ परिवर्तन हुन्छ, संस्कार बनिरहेको छ, बनिनु बिग्रिनु, बनिनु बिग्रिनु, रूप पनि बन्छ बिग्रिन्छ, रूप पनि
बन्छ बिग्रिन्छ।
अनि चैतसिक, चैतसिकमा वेदना, संज्ञा, संस्कार तिनवटा हुन्छ, त्यो पनि बन्ने बिग्रिने स्वभाव छ कि छैन? रूप पनि परिवर्तन हुने, चैतसिक परिवर्तन। चित्त भने चित्त पनि क्षणिकमा बुझ्छ, त्यो क्षणिक पछि बन्छ बिग्रिन्छ बन्छ। यो चाहिँ तिनवटा चाहिँ के हो? संस्कारी। के हो?
संस्कारी।
बन्ने बिग्रिने हुनाले संस्कारी बन्ने। निर्वाण भनेको चाहिँ कहिले बन्दैन पनि बिग्रिँदैन पनि। त्यो एकपालि भएपछि जीवनभर भइरहेको छ, त्यो बनिनु बिग्रिनु छैन। निर्वाण भएपछि एकदम त्यो बनेको बने। अब निर्वाण कस्तो छ भनेर भने देख्न मन लाग्छ। निर्वाण देख्न मन लाग्छ लाग्दैन?
लाग्छ।
तर बुझ्न त पर्यो नि।
पर्यो नि।
निर्वाण छ मात्रै भनिन्छ, कस्तो छ त निर्वाण भन्दा भने भगवान् बुद्धले निर्वाण भने नाम रूप केही पनि छैन अरे। निर्वाण भयो नाम रूप केही पनि हुन्न। नाम रूप नभएपछि त अन्य धर्मले के भन्छन्, यो केही पनि रहेछ, नास्तिक रहेछ, केही पनि नभए त अब के हुन्छ? हामी यत्रो ध्यान तप गरेर निर्वाण प्राप्त गर्यौँ, निर्वाण नाम रूपै छैन भने त्यसको अरू सुख शान्ति कसले भोग्छ भनेर भन्छ। अरूहरूले कसैले भन्ला, तपाईँहरूलाई सोध्यो भने निर्वाण कस्तो छ भने। अब यो पन्नामा तपाईँले यता देख्नु, के देख्नुभयो?
अक्षर।
अक्षर, अक्षर देख्नुभयो भने, तर यसको पछाडि के छ? के छ? सेतो। तर हामीले फट्टै हेर्दा देख्दैन, देख्छौँ त?
अक्षर। देख्छ।
यो अक्षर हुन्जेलसम्म यो अक्षरमा कोही बेला रिस उठ्ने हुन्छ, कोही बेला खुसी हुन्छ, कोही बेला पढ्दा पढ्दै भावुक हुन्छ, कोही बेला रुन्छ, होइन? अनि जम्मै यो रुने, हाँस्ने, कराउने के हो? त्यो हौमा गरिरहेछ। रुने कराउने के हो भने तृष्णाले।
तृष्णा।
केले?
तृष्णा।
अनि यो नि भनेको नभएको, वर्ण भनेको तृष्णा, वर्ण भनेको नि भनेको वर्ण भनेको तृष्णा नभएपछि, यो अक्षरै नभएपछि के छ त?
तृष्णा। सेतो।
सेतो। दुःख सक्यो, दुःख सकेपछि केही छैन भन्दा सुख त छ नि। हो, त्यो कागज जस्तै सफेद भएकोलाई निर्वाण, परम सुख आनन्द। पढ्नै पर्दैन। पढ्न पर्छ? यहाँ पढ्न पर्यो भने त घरि शोक परिदेव दुःख दमनस आइहाल्छ। अझ प्रेमीको चिठी पढ्न पर्यो भने उसै भएर भने ए दुःखको लेख्यो भने भेट हुन पाएन भने कहिले भेट्ने होला भनेर पहिला आँखाबाट के आउँछ, नाकबाट त्यसै उनीहरूले झर्दिएको त्यो पढ्दा पढ्दै आएको होइन।
आँसु, सिगारा। होइन।
यो अक्षरै छैन भने पढ्न पर्छ।
पर्दैन।
पछि सफेद कागज चाहिँ सुख निर्वाण भनेको त्यसैलाई नाम रूप पनि छैन, तर त्यो सुखमा गएर प्राप्त हुनेलाई निर्वाण। बुझ्नुभयो? निर्वाण भनेको के रहेछ? परम शान्ति, सुख, त्यो बनिने बिग्रिने छैन, भएको भए। अङ्ग्रेजीमा एभर लास्टिङ। त्यसरी हामीले निर्वाण भने। अब अर्को भूमिको अनुसारले चारवटा छन्। कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर। के अरे? लोकोत्तर। कामावचर भनेको कामा भोग हुने ठाउँलाई कामावचर। अवचर, वचरको अर्थ अवचर। अवचर भनेको गाईहरू चरनमा चर्ने जग्गा, त्यस्तै कामा भोग चर्ने ठाउँ कतिवटा छ भन्दा 11 भयो। कतिवटा? कामावचरमा कति भुवन छन्? 11 भुवन। 4 अपाय गति, चारवटा भए। मनुष्य 1, कति भयो? 5। अनि देवलोक 6वटा, कति भयो? 11। हो, त्यो जग्गामा कामा भोग, कामा उत्पन्न भइरहेको छ, कामा चरिरहेछन्, त्यसो भएर कामावचर। अनि रूपलाई मात्रै लिनेहरू, रूपलाई मात्रै इच्छा गर्ने, रूपको चरणमा रूपावचर। के वचर? रूपावचर। कतिवटा छन्? कतिवटा? 16वटा। कतिवटा? रूपावचरमा 16। त्यो 16मा नाम रूप नभएको एउटा, रूप भएको हुनाले रूपावचर। के भन्यो? रूप मात्रै भएको हुनाले त्यही पनि रूपावचर। तिनी 16 र अघिको कामावचर 11 कति भए? 27। कति भए? 27। अब अरूपावचर, अरूपावचर भने रूप नभएको जग्गामा चर्ने ठाउँलाई चारवटा छन्। कतिवटा? 27 र 4 जोड्दा कति भयो? 31। कति भुवन छन् भन्दा 31 भुवन। त्यसरी विश्लेषण गर्दा अपाय 4, मनुष्य 5, देवलोक 6 गर्दा त्यसलाई के भन्छन्? कामावचर। अनि रूप मात्रै भएको 16 ब्रह्म, 16 ब्रह्म। त्यो 16मा पनि नाम र रूप भएको 15वटा र एउटामा चाहिँ रूप मात्रै। कति? 16। 16 11 कति भयो? 27। कतिवटा भयो? 27 भन्। त्यसमा अरूपावचर भन्ने चारवटा छ। अरूप ब्रह्म पनि भनिन्छ, अरूपावचर पनि भनिन्छ। जम्मै गर्दा 20 ब्रह्म छन्, तर 20 ब्रह्ममा रूपावचर भन्ने ब्रह्महरू कतिवटा छन्? 16। 16 ब्रह्ममा नाम र रूप दुइटै भएको 15वटामा, एउटा ब्रह्ममा चाहिँ रूप मात्रै, शिला पल्टेको। त्यसमा अरूप ब्रह्म भन्नाले चारवटा। अरूप ब्रह्ममा चाहिँ रूप छैन, मन मात्रै छ। त्यसलाई के भनिन्छ? अरूप ब्रह्म। के ब्रह्म? अरूप ब्रह्म। ती 27 र 4 हाल्दा कति भयो? 31। त्यसरी कर्म अनुसार हामीले घुम्दै फिर्दै घुम्दै घरि देवलोक, घरि ब्रह्मलोक, घरि मनुष्यलोक, घरि पशुलोक, प्रेतलोक, असुरलोक, नर्कलोक, जहाँसम्म अष्टाङ्ग मार्ग भेटिँदैन, जहाँसम्म मार्ग भेटिँदैन, जहाँसम्म हाम्रो ज्ञान प्राप्त हुन्न, तब निर्वाण जानु। बुझ्नुभयो नि? 31 भुवनलाई कसरी छ भन्दाखेरि भन्नुहोस्। कामावचर कति भुवन? 11। रूपावचर कति भुवन? 16। 16 र 11 कति भए? ए 27। अरूपावचर कति भुवन? 4वटा र 27 जोड्दा कति भए? 21वटा, 31वटा। यसरी भन्न पनि जान्नु पर्यो, आफूले पनि त्यसलाई अरूलाई बुझाउन जान्नु पर्यो। भरे 31 भुवन छ, 31 भुवन छ भने कुन कुन छ त भन्दा त्यो त मलाई थाहा छैन, किताबमा छ। के अरे? त्यही भएर पोथकेषु च यं शिवं परतेयं धनं न त शिल्पं न तं धनं। अरे पर हातमा पुस्तकमा भएको विद्या विद्या होइन, पुस्तकमा भएको विद्या विद्या परिआएको खण्डमा ए किताबमा छ भनेर हुन्छ। अनि किताब लिन आउँदा ओर्दा 2 दिनको बाटो, त्यही पनि यस्तो। अनि आउँदा आउँदै गाडी एक्सिडेन्ट भएर पल्ट्यो भने त्यो पनि खतम। त्यो पुस्तकमा भएको अक्षरलाई पढेर यहाँभित्र राख्नु पर्यो। कहाँ राख्ने? मनमा राख्ने कि नराख्ने? तर किताब दियो पूजा गरेर भगवान्लाई हे परमेश्वर मलाई ज्ञान देऊ है, 3 बाली ढोको। अन्त पढ्दै नपढ्ने ज्ञान दिन्छन्। यहाँ त नेपालमा त सरस्वती छन्, विद्या दिइहाल्छन्, पढ्नै पर्दैन। यहाँका मान्छेलाई कलेज डिग्री पढ्न पर्छ। सरस्वती पूजा गरे सबै विद्या आयो। त्यहाँ धन पैसा पनि कतार साउदी जान पर्दैन। लक्ष्मी छन्, अब पूजा हुन्छ लक्ष्मी। घरको पैसा निकालेर थालभरि राखेर पूजा गरेपछि आफ्नै पैसा त्यहाँबाट रातभरि लक्ष्मीले झार्दै गयो। थालमा आफूले पहिला राखेर लक्ष्मी कस्तो बेडा भयो। त यस्तो अन्धविश्वासलाई भगवान्ले के भन्नुभयो? मिथ्या दृष्टि। के दृष्टि? साँच्चै नै झारिदिने भए हामी साउदी कतार जानु पर्थ्यो। बसेछ हे लक्ष्मी माता मलाई 2-4 हजार झारिदिनु भनेर खायो बस्यो, फेरि सक्यो भने लक्ष्मी माता भनेर झारिदिने भने अझ कस्तो मजाले हात पनि यसो गरेर सुनहरू र झरिरहेको त्यस्तो फोटो छ कि छैन? त्यस्तो संस्कारमा हुर्केका मान्छे अझै पनि त्यो संस्कार हाम्रो मनमा गढेको छ कि छैन? त्यसलाई जानेर बल्ल निकाल, नजाने त पूजा गरेछ दिन्छन् भने पूजा गरे। अनि पढ्दै नपढिकन सरस्वतीले विद्या दिन्छन् भन्दै उफ्रिराखेर हुन्छ।
नहुन्न। त्यहाँबाट लोकोत्तर, लोकोत्तर भनेको के हो भने लोकदेखि उत्रिने, लौकिक लोकोत्तर दुईटा छ। लौकिक भनेको संसारमा घुमिराख्ने, अघिको 31 भुवन घुम्ने लौकिक। लोकोत्तर भने त्यो घुम्ने चक्रदेखि फुत्किनेलाई लोकोत्तर, लोकदेखि उत्रिने धर्मलाई लोकोत्तर। कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर। फेरि भन्नुहोस् त, लोकोत्तर। अघि परमार्थमा के के हो? रूप अनि चित्त, चित्तसी, निर्वाण, चारवटा। लोकको हिसाबले गर्दा नि चारवटा छ। चारवटामा प्रथम कामावचरमा कति भुवन? 11। रूपावचरमा, अरूपावचरमा जम्मै कतिवटा? 31 भुवन। 31 भुवनदेखि बाहिर निस्किने के हो? लोकोत्तर। के हो? लोकोत्तर। अब यो पाउनको लागि हामीले चक्षु, सोत, घान, जीव, काय, मनो। चक्षु भनेको के हो? आँखा। सोत भनेको, घान भनेको, जीव भनेको, काय भनेको, मनो भनेको मन। छवटा छ कि छैन? र यसमा ठोकिने चक्षुमा, आँखामा के ठोकिन्छ? रूप। कानमा, नाकमा, जिब्रोमा, कायामा, मनमा, धर्म। यो अहिले देखाएको यो बाहिरी भित्री वस्तु छ, भित्री इन्द्रिय छ, बाहिरी वस्तु छ। यो वस्तु भनेको ऋतुको रूप। के को रूप? शब्द पनि ऋतुको रूप, दृश्य पनि ऋतुको रूप, त्यहाँबाट गन्ध पनि ऋतुको रूप, त्यो रस पनि ऋतुको रूप। त्यस्तो छवटा यो ऋतुको रूप र कर्मको रूप। हामीले कर्म पहिला के कर्म, राम्रो कर्म गरेर थियौँ र मानिसको रूप भयो, होइन? त्यहाँबाट अहिले बाहिरबाट ठोकिने रूप चाहिँ छवटा छन्। यसलाई चाहिँ के भनिन्छ? ऋतुको रूप। भित्र हाम्रो भएकोलाई के भन्ने? कर्मको रूप। के को रूप? बाहिर ठोकिनेलाई यो दुईटा कारण भयो। भयो कि भएन? एउटा मात्रै भएको भए कारण हुन्थ्यो। कारण हुनको लागि के चाहियो? दुईटा। त्यही भएर नम्बर 1 कोठामा यो के सत्य हो? राम्ररी पढ्नुहोस् है। नम्बर 1 कोठामा के सत्य भन्यो भने समुदय, सम मिलेर उदय भएको, सम मिलेर उदय भएको समुदय सत्य। समुदय भनेर भन्नुहुन्छ नि हामी। त्यस्तै समहरू मिलेर के के मिलेर भने अविद्या र संस्कार। के हो? यो नम्बर 1 कोठामा अविद्या मात्रै भए कारण हुन्थ्यो, दुईटा भन्दा कारण भयो। कारण हुनको लागि पनि दुईटा चाहिँदो रहेछ।
त्यो समुदय सत्य भयो। अहिले यहाँ के सत्य? दुःख सत्य कार्य हो, हैन? यो दियौँ कारण, यो चाहिँ कार्य। कारण कार्य, कारण कार्य, कार्य भएपछि फेरि कारण, कारण भएपछि फेरि कारण, कारण कार्य, कारण कार्य भएको छ, घुमेछ, कारण कार्य, कारण कार्य, अरू छ छैन। कारण कार्यलाई विशेष रूपले जान्न परेको गरेन पऱ्यो। यो बाहिरी रूप र भित्री रूप जोड्दा कति आयतना? 12 आयतना। 12 आयतनामा ठोकिएर उत्पन्न हुने कति विज्ञान छन्? के के हो? चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान। विज्ञान कतिवटा? छवटा। भित्री इन्द्रिय कति? बाहिरी वस्तु कति? जोड्दा कति आयतना? 12 आयतना। 12 आयतना ठोकेर उत्पन्न हुने विज्ञान कति? 6 विज्ञान जोड्दा कति धातु? 18 धातुलाई के भन्छन्? प्रतीत्य समुत्पाद चक्र। के भन्छन्? प्रतीत्य समुत्पाद चक्र भनेको के हो? के को कारण कार्य? यो नाम र रूपको कारण कार्य। यताको के हो? नाम। यताको के हो? यताको, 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 यताको नाम रूप, नाम रूप छ कि छैन? अहिले त बुझ्यो होला नि। तर लाटाले सपना देखेको जस्तो नहुने। सपना देख्छ नि लाटाले पनि, भन त भन्यो भने भन्न सक्दैन। त्यस्तै हिजो अस्ति त सुरुमा आउँदा त लाटाले जस्तो बुझेको थियो होइन? अहिले त अलिक आँखा खुल्यो होला। त्यही ब्रिटिसले एउटा घोडा बग्गी बनाएर चढेर पहिला ब्रिटिसको पालामा ब्रिटिसको ठुल्ठुलाहरू घोडा बग्गीमा जान्थे। त्यसलाई हामी रथ पनि भन्छौँ। के भन्छौँ? एउटा भुइँमा कुद्ने रथ, एउटा उड्ने रथ। तल भुइँमा गुड्किनेलाई रथ भनिन्छ, माथि उड्नेलाई चाहिँ विमान। के भनिन्छ? विमान। अहिले पनि हामी हवाईजहाजहरू देखेन, विमान भन्छौँ। तर हवाईजहाज भनेर त नाम के के भयो कुनै कहाँबाट निस्क्यो, तर किताबमा विमानहरू भनेर हुन्छ। विमान भनेको उड्ने पनि हुन्छ, त्यहाँबाट राज्य प्लेस भनेर राजधानीलाई पनि भन्छ, राजभवनलाई पनि विमानै भनिन्छ। राजाहरू बस्ने ठाउँलाई के भनिन्छ? विमान। उनले त्यतिखेर शक्ति थियो, मन्त्र थियो, उड्ने शक्ति भएको हुनाले उडाउने शक्ति भएकोलाई विमान भनियो। त्यहाँ पेट्रोलहरू हाल्न पर्थ्यो, त्यहाँ पानीहरू पर्थ्यो, हाल्न पर्दैन थियो। तर तल गुड्किनेले चाहिँ के हाल्नु पर्थ्यो? त्यहाँ जलपानी कहाँ, घोडा क्या पानी पनि हाल्नु पर्छ, जल पनि हाल्नु। के त्यो रथलाई केले तान्थ्यो? घोडाले। अब यस्तो पानी हालेर चलाउने रथ त कोही देखिन्न। अहिले चाहिँ यानहरू के हो? यान भन्छन्। अहिलेको गाडी मोटरहरूलाई चाहिँ यान भन्छ। त्यसो भएको हुनाले आँखामा के ठोकिन्छ? रूप। त्यो रूप ठोकिनलाई के चाहिन्छ? प्रकाश। के चाहिन्छ? प्रकाश, उज्यालो। के चाहिन्छ? उज्यालो, प्रकाश। यहाँनिर प्रकाश भन्ने नाम छ भएदेखि आएर ठोकिनुहोस् न। अनि कानमा के ठोकिन्छ? त्यो शब्द र कानलाई केले सम्पर्क गराउँछ? आकाशले। अनि नाक र गन्धलाई केले सम्पर्क गराउँछ? वायुले। जिब्रो र रसलाई कसले सम्पर्क गराउँछ? पानीले। यो शरीर र फस्सा फोटोबा कसले सम्पर्क गराउँछ? पृथ्वीले। कसले? हामीहरू यो पृथ्वीलाई छोएका छौँ, छैनौँ? हामी उडिरहेका छौँ। कतिखेर पनि जेमा बसे तापनि हामीले छोइरहेका छौँ। कायमा स्पर्श के हुन्छ भने पृथ्वी। के हुन्छ? मनमा धर्म। मनमा के हुन्छ? धर्म। यो छवटा। अनि ती छवटा कतिवटा भए? 12वटा। यो उत्पन्न भयो। यो उत्पन्न हुनलाई, मन उत्पन्न हुनलाई त्यति चाहिन्छ। अर्को प्रसाद, चक्षु प्रसाद, सोत प्रसाद, घान प्रसाद, जिह्वा प्रसाद, काय प्रसाद, मनोप्रसाद। प्रसाद भने पातलो यो छाला स्किन त्यस्तो हुन्छ। त्यो स्किन बिग्रियो भने कान सुन्दैन, त्यो आँखाको प्रसाद बिग्रियो भने देख्दैन। त्यसो भएर प्रसाद छवटा जोड्दा कति भए? 18 भए। अनि अरमण छवटा जोड्दा कति भए? 24। पहिला भित्री इन्द्रिय 6, बाहिरी वस्तु कति? 6, अनि देखिने के त्यसलाई सम्पर्क गराउने 18। कति भए? 18। प्रसाद छवटा जोड्दा कति? 24। अनि अरमण जोड्दा कति? 30। 30 र विज्ञान बल्ल उत्पन्न हुन्छ। विज्ञान छवटा जोड्दा कति भयो? 36। 36लाई 3 कालले गुणा गर्यो भने के हुन्छ? 108। यो जान्ने कि 108 बत्ती जलाउने? अनि 108 बत्ती जलायो भने पुण्य हुन्छ भनेर जलाइराख्नुहुन्छ। त्यसो भए त कुलमान घिसिङले यत्रो सहरै यत्रो राज्य नै झिलिमिली पारेर उता भोलि पर्सि जिउँदै जान्छ होला। तपाईँहरू जिउँदै नजाने? जिउँदै जाने कि मरेर जाने? त्यो के अरे युधिष्ठिर त जिउँदै गयो भन्छ नि, होइन? महाभारतमा युधिष्ठिर त जिउँदै गए, तपाईँहरू पनि जिउँदै जानुहुन्छ कि भनेर डर लाग्यो। म पनि पछि पछि जाउँ भने। त्यसो भए 108 भनेको यो हाम्रो शरीरमा यस्तो भागले बल्ल देखिने रहेछ भनेर बुझ्न, ज्ञान बुझ्न परेको परेन। 108वटा बत्ती जलाएर यो बुझिन्छ?
बुझिन्न।
अबदेखि बाल्ने कि नबाल्ने?
नबाल्ने।
कहिलेकाहीँ बाल्नुपर्छ।
बाल्ने राति बाल्ने कहिले?
राति बाल्ने। राति बाल्ने हो।
दिउँसो चाहिँ नबाल्नुहोस्, दिउँसो चाहिँ उज्यालो छ नि। राति बाले काम लाग्छ होइन? यो टन्टापुरे घाममा 108वटा बत्ती बालेर के गर्नु? त्यही भएर यस्तो ज्ञानहरू भगवान् बुद्धले यसरी यस्तो छ, आयतना 12 आयतना 18 धातु, यसको कारण छ र नाम रूप उत्पन्न हुन्छ भनेर बताउनु भयो। तर हामीले चाहिँ अर्कै सजिलो गरी 108वटा बत्ती जलाइ यो जान्न परेन। अनि उहाँ लामाहरू हेर्नु नि, लामाले हातमा घुमाइराख्छ घुमाइराख्छ, त्यो भनेको के हो?
माने।
घुमाउने,
चक्र। माने हो, माने, माने।
घुमाइराख्छ नै लामाले।
माने भन्छ।
माने माने होइन, खोर्लो।
खोर्लो।
खोर्लो भनेको घुम्ने चक्रलाई उनीहरूको भाषामा खोर्लो। माने भने त माने बेमे भनेको खोर्लो, असली चाहिँ त्यसलाई खोर्लो, खोर्लो घुमाउने, घुम्ने चक्रलाई खोर्लो भन्छ, शिव खोर्लो भन्छ।
खोर्लो।
यो प्रतीत्य समुद्रलाई शिव खोर्लो। के खोर्लो?
शिव खोर्लो।
शिव खोर्लो भनेर किताबमा शिव खोर्लो त लेखेछ, तर उनीहरूले ठुलो यस्तो राक्षसको अनुहार बनाएर पुच्छर भएको बनाएर ढोकामा टाङ्छ नि, ढोकामा टाङ्छ।
त्यही छ चक्र पछाडि होला नि।
त्यो के हो? त्यो त हाम्रो ठुलो भगवान् हो, देउता हो। यो टाङ्दिएपछि भूत प्रेत केही घुस्न सक्दैन।
यही हो क्या? सबले हेर्नु एकचोटि।
यहाँ यत्रो दिन देख्नु भएन होला, बल्ल आज।
यो त हिजो पाएको देख्नुभयो? यही चक्र हो क्या? यही चक्र नै हो। भन् पुरानो यो हो क्या?
तर किताब 80 किताब कसैले अविद्या बचाएर हेर्न भन्नु 2-3 दिनमा बल्ल भेट्नु, बल्ल आज सकिने बेलामा यो चक्र देख्नु भएन।
देख्नुभयो?
हो, त्यही चक्र उहाँ शिव खोर्लो भन्छ। माया, तर त्यो शिव खोर्लोमा के छ भनेर थाहा छैन। पढ्न त पढ्छ, मरेक दुजे नमा सेवा मेङदङ च के चे द ढेपा चपा गेवा गावा नावा छेवा भन्छ। यो अविद्या पञ्च सङ्खार भनेको उनीहरूलाई त्यही पढेको पनि थाहा छैन। पढ्न त पढ्छन्, मरेक दुजे नमा सेवा मेङदङ च के चे द ढेपा चपा गेवा गावा नावा छेवा, स्वर पनि ठुलो बनाएर सानोले मालिक बाजुजे नमा छेवा भन्नु उनीहरू ठुलो स्वरले पढ्यो भने बल्ल देवी देउता मसानहरू भाग्छ। त्यही भएर उनीहरूले ओम मने पेमे ओम ओम मने पेमे ओम ओम मने ठुलो स्वर। त्यही भएर उहाँ एकजना नेवारी लासामा पढ्न गएछ, लामा पढ्न। लामा पढ्दा सानो स्वर भयो, त्यहाँबाट ए गरेर तिमी चाहिँ भएन, ठुलो स्वर भएको मान्छेले मात्रै पढ्नुहुन्छ अब त्यहाँबाट त्यो न्याउरो फर्केर आएर गधा एउटा लिएर त्यो किन ल्याएको? यसको स्वर ठुलो छ। अब गधा त हो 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 गर्छ, ठुलो छ, त्यसलाई बढाउनुहोस्, हामीहरूको सानो स्वर छ, यो गधा। त्यस्तो पनि हो, सानो ठुलो जेसुकै ज्ञान सिकेर सिकाउनुपर्छ नि। स्वर ठुलो भएकोलाई मात्रै पढ्ने भने सानो स्वर भएको त ज्ञानै नसिक्ने, नर्क जाने भयो। त्यस्तो विडम्बना त्यस्तो पनि हुन्छ, हुन्न नि। महाजन धनी गरिब भन्ने हुन्न। धर्म सिक्ने मान्छे त चाहे लङ्गडो चाहे डुँडे, त्यसले सिक्छ भने चाहिँ सिकाउनुपर्छ। हात नभएको डुलेले पनि, खुट्टा नभएको डुँडेले पनि ज्ञान त सिक्न सक्छ नि, सक्दैन? सक्छ भने यसरी जानिसकेपछि अब हामीहरू यो पञ्चखण्ड रे, खण्ड भनेको हाम्रो मनको थुप्रो, रूपको थुप्रो। रूपको खण्ड भन्नु नै एक भाग, एक थुप्रोलाई खण्ड भनिन्छ। खण्ड भनेको के हो भनेको चाहिँ भाग, थुप्रो। रूपको खण्ड एक थुप्रो छ, नाममा चार थुप्रो छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यसलाई रूपको कति खण्ड? एक खण्ड। नाममा कति खण्ड? चार। नाममा पनि दुई प्रकारले विभाजन गरेको, चित्त, चेतसिक। चित्त, चेतसिक। चित्तसिकमा कति खण्ड छन्? तीन खण्ड। के के हो? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। यो चाहिँ चित्तसिक। चित्तसिकले के काम गर्छ त भनेर भन्दा आफूमा भएका अरू चित्तलाई गएर आवेदन सुनाउँछ। यो आवेदन दिन्छ। आवेदन दिएपछि यो चाहिँ के हो? न्यायाधीश को विज्ञान चाहिँ न्यायाधीश हो। यिनीहरूले आवेदन दिएकोलाई यो राम्रो, यो राम्रो होइन, यो पाप हो, यो पुण्य हो भनेर निर्णय गरेर तोकेर उसले भन्छ। नराम्रो काम गर्यौ चाहिँ तिमी जेलमा जानुपर्छ भन्दैन। त्यस्तै नराम्रो काम गर्यो भने अपाय गतिमा जान्छौ, राम्रो काम गर्यो भने देवलोक जान्छौ, अनन्त संस्कार गरेर ब्रह्मलोक जान्छौ भनेर त्यो न्यायाधीशले चाहिँ निर्णय गरेर छोडिदिन्छ। अनि पुण्य संस्कार गऱ्यो भने कहाँ पुगिन्छ? देवलोक। अपुण्य संस्कार गऱ्यो भने अपाय गति। कहाँ? अपाय। अनन्त संस्कार गऱ्यो भने ब्रह्मगति। अनि आफूले गरेको संस्कारले पुण्य संस्कार गरेर देवलोक बनेको देवताले हामीलाई बनाएको, हामीले देवलोक बनाएको। ब्रह्मलोक कसले बनाएको हो कि त? ब्रह्माले हामीलाई बनाएको होइन। ईश्वर निरङ्कार छ भनेर भन्नुहुन्छ।
निराकार भनेको हात खुट्टा केही आँखा नभएको, निरङ्कार आकार विकार केही नभएकोले बनाएपछि अहिलेका मान्छे कोही गोरो, कोही सेतो, कोही कालो, होइन, कोही ज्ञानी, कोही अज्ञानी, कोही धनी, कोही गरिब। त्यही भएर निरङ्कारले बनाएको होला जस्तो लाग्छ। हो त?
होइन।
केले बनाएको? संस्कारले।
संस्कार।
केले बनाएको? त्यो संस्कार कसले गरेको त? आफैले। कसले गरेको?
आफैले।
अपुण्य संस्कार गर्यो भने के हुन्छ? अपाय गति।
अपाय गति जान्छ।
त्यो अपाय गति हामीले बनाएको कि त्यो अपाय गतिले हामीलाई बनाएको?
हामीले अपाय।
अपाय बनाउने मालिक को रहेछ?
आफै रहेछ।
आफै। देवलोक बनाउने मालिक, ब्रह्मलोक बनाउने आफै।
आफै। आफै।
अतै अतनो नाथो न कोही परोसिया। भगवानको आफ्नो मालिक आफै बनाऊ, तर अरू कुनै मालिक तिमीलाई बनाउने कोही छैन भनेर त्यत्रो गाथामा भनिरहेको हामीलाई चाहिँ प्रभु अर्काले देउताले बनाइदियो, के जान्नु, उनै जान्नुहोस्, अरे भन उनै जान्नुहोस्, के जान्नुहोस्,
भनेपछि प्रभु देउताले कुखुराको लाए भनेर पाखा काट्नु,
कुनै
उनैले जान्नुहोस्। आफूले चाहिँ चोर्ने, त्यहाँबाट समस्या आयो उनै जान्नु। चोर्ने लगाउने पनि देउताले हो,
होइन,
कसले हो?
आफैले
आफै हो। यो यस्तो बुझेपछि त्यो अघिको अन्धकार अन्धभक्तिहरू आस्ते आस्ते लोप हुँदै जान्छ कि जान्न?
जान्छ,
तर हामीले झट्टै छोड्न त गाह्रो हुन्छ। झट्टै छोड्नलाई सानो नानीलाई दुध छुटाउँदा पनि एक दिन दुध म दिन्न भनेर हुन्छ?
गाह्रो हुन्छ।
हुँदैन।
केही एउटा अमिलो दलेर जाँदा मुख बिगारेर फेरि खाने, फेरि अमिलो दल्दै गर्छ। त्यस्तै हामीले पनि एउटालाई छुटाउनको लागि अनेक किसिम दल्यो। र एउटा उपाय के छ, एउटा क्यासेटमा गीत भरिएको, यो नराम्रो गीत भयो, पुरानो भयो, यो फ्याँकिदिउँ भनेर चक्कै फालिन्छ? फालिन्न। यसमा के गर्ने? त्यो पुरानो गाना निकाल्नलाई के गर्ने? टक्राएर निस्किन्छ, अनि फोडेर निस्किन्छ, केही गर्नु पर्दैन, फाल्नु पर्दैन। तपाईँको राम्ररी पूजा गरेर राख्नु,
राम।
त्यसमा अर्को नयाँ गीत हालिदिनुहोस्। के हालिदिनु?
नयाँ।
नयाँ गीत हाल्यो भने आफै जान्छ कि जान्न? त्यो पुरानो गीत रहन्छ
डिल गर्नु
त डिलिट भएर जान्छ। डिलिट हो डिलिट हो भन्नुपर्छ?
पर्दैन।
पर्दैन। हेर्नुहोस् त, अहिले नयाँ कुराहरू धेरै ज्ञान पस्दै पस्दै गएपछि त्यो पुरानो संस्कार बिस्तारै बिस्तारै निस्किँदै जान्छ। त्यसलाई कोट्याउनु पर्छ?
पर्दैन।
पर्दैन। जा भन्नुपर्छ? आफै ज्ञानले अरू ज्ञान थप्दै थप्दै गएपछि निस्केर जान्छ। अब निकाल्ने कि ननिकाल्ने?
निकाल्ने।
ए, कहिलेदेखि?
आजैबाट।
पक्का हो नि?
हो।
अब सबै पुरानो गीत जति निकाल्ने कि ननिकाल्ने?
निकाल्ने।
निकालेर नयाँ गीत नयाँ सङ्गीत हाल्नु भन्दै आजको धर्मदेशना यतिमै समाप्त हुन्छ। अभिवादन शीलिस नित्यं वुड्ढापचायिनो चत्वारो धम्मा वडन्ति आयु वन्नो सुखं बलं आयु आरोग्य सम्पत्ति सुख सम्पत्तिमेव च अथ निब्बानसम्पत्ति इमिना